नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। विदेशी मुद्रा सञ्चित घट्दै गएपछि नेपाल सरकारले विलासिताकासँग सम्बन्धित 10 वस्तुको आयातमा बन्देज। सरकारले कुरकुरे, मदिरा, टिभी, मोबाइल, मोटरसाइकल लगायत 10 वस्तुको आयातमा रोक। नेपाल सरकारले आउँदो जेठदेखि 2 दिन बिदा दिने, परीक्षणका रूपमा लागू गरिने। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरीले बेलबारी र पथरीमा इजाजत नलिई सञ्चालन कथित चिकित्सक पक्राउ। आचार संहिता प्रतिकूल समाचार सामग्री प्रेषित गरेको भन्दै प्रेस काउन्सिल नेपालले 35वटा सञ्चार माध्यमलाई कारबाही, 4वटा वेब पोर्टललाई नेपालभर खुल्न नमिल्ने गरी कारबाही। पाँचथरको कुमाई गाउँपालिकामा प्रहरीको वर्दी लगाएको बेवारिसी शव फेला। जिल्ला प्रहरी कार्यालय पाँचथरमा कार्यरत प्रहरी सहायक हवलदार खगेन्द्र श्रेष्ठको हुन सक्ने अनुमान। वर्षासँगै आएको चट्याङ पर्दा उदयपुर ताप्ले गाउँपालिका 1मा एक घरमा आगलागी। टङ्कबहादुर हमालको फुसको छानो, ढुङ्गा माटो र काठले बनेको टाँडी घरमा आगलागी। र धरानीस्थित पब्लिक हाई स्कुलले उत्कृष्ट विद्यार्थी तथा अभिभावकहरूलाई पुरस्कार र सम्मान प्रदान। अब खबर विस्तारमा। विदेशी मुद्रा सञ्चित घट्दै गएपछि नेपाल सरकारले विलासितासँग सम्बन्धित 10 वस्तुको आयातमा बन्देज लगाएको छ। यसअघि नेपाल राष्ट्र बैंकले मुद्रा सञ्चित घट्दै गए पश्चात विलासिताका वस्तुको आयातमा प्रतिबन्ध लगाउनका लागि सुझाव दिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मंगलबार सूचना प्रकाशित गरेर आयातमा बन्देज लगाएको हो। सरकारले कुरकुरे, मदिरा, टिभी, मोबाइल, मोटरसाइकल लगायत 10 वस्तुको आयातमा रोक लगाएको राजपत्रमा उल्लेख छ। असार मसान्तसम्म आयातमा बन्देज लगाइएको छ। सुर्तीजन्य वस्तु, कच्चा पदार्थ बाहेक चुरोट, हिरा, औद्योगिक कच्चा पदार्थ बाहेक मोबाइल सेट, रङ्गीन टेलिभिजन, 32 इन्चभन्दा माथि जीप, कार र भ्यान, 250 सीसीभन्दा माथि क्षमताका मोटरसाइकल, सबै प्रकारका खेलौना र तासमा बन्देज लगाएको छ। तर वैशाख 13 गतेभन्दा अगाडि बुकिङ माध्यमबाट आयातको प्रक्रिया भएको हकमा राजपत्र आकर्षित नहुने जनाइएको छ। त्यस्तै नेपालस्थित कूटनीतिक नियोगले आफ्नो प्रयोजनका लागि यी वस्तुहरू आयात गर्न सक्ने जनाइएको छ। नेपाल सरकारले आउँदो जेठदेखि 2 दिन बिदा दिने जनाएको छ। शनिबार आइतबार गरी 2 दिन बिदा दिने मंगलबार बसेको मन्त्री परिषदको बैठकले जेठ 1 गतेदेखि परीक्षणका रूपमा लागू हुने गरी बिदा दिन लागि हो। कार्यालय समय भने बिहान 9:30 देखि 5:30 सम्म बढाइएको छ। एकीकृत सरकारी कर्मचारी संगठनका अध्यक्ष मोहन घिमिरेले पनि सरकारी साधनको दुरुपयोग नहुँदा बिदा प्रभावकारी हुने बताउनुभयो। नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष हरि रावलले पनि कर्मचारीहरूलाई सरकारले दिएको बिदाले खुसी नै दिएको बताउनुभयो। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरीले बेलबारी र पथरीमा इजाजत नलिई सञ्चालन गरेको क्लिनिकका डाक्टर भनाउँदाहरूलाई पक्राउ गरेको छ। 2 जना भारतीयलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भारत पश्चिम बङ्गाल राज्य दार्जिलिङ जिल्ला रानीगञ्ज पान्साली पञ्चायतका 27 वर्षीय प्रसन्जित बर्मन र पश्चिम बङ्गाल राज्य दार्जिलिङ जिल्ला देवीगञ्ज ग्रामथान पञ्चायतका 29 वर्षीय सनोट मण्डललाई पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। बर्मनले मोरङ पथरी शनेश्वरी नगरपालिका 1 फिल्म हल लाइन स्थित श्रीराम पाइल्स क्लिनिक सञ्चालन गर्दै आएका थिए। त्यस्तै मण्डलले सुन्दरहरिचा नगरपालिका 3 स्थित गछिया चोकमा कल्पना आयुर्वेदिक क्लिनिक सञ्चालनमा ल्याएका थिए। पछिल्लो एक वर्षदेखि उनीहरूलाई क्लिनिक सञ्चालनमा ल्याएका थिए। पक्राउ परेका दुवैलाई कारवाहीका लागि मोरङ प्रहरीले अदालतमा म्याद थप गरी मेडिकल काउन्सिलसँग आवश्यक समन्वय समेत गरेको प्रहरीले जनाएको छ। आचार संहिता प्रतिकूल समाचार सामग्री प्रेषित गरेको भन्दै प्रेस काउन्सिल नेपालले 35वटा सञ्चार माध्यमलाई कारबाही गरेको छ। त्यस्तै दर्ता नभएका 4वटा वेब पोर्टललाई मुलुकभित्र सम्प्रेषण हुन नसक्ने गरी कारबाही गरिएको हो।
सञ्चार माध्यमबाट निर्वाचन आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण भएको पाइएपछि कारबाही गरिएको उपप्रशासकीय अधिकृत सूचना अधिकारी रामशरण बोहराले विज्ञप्ति मार्फत बुधबार जानकारी दिनुभयो। काउन्सिलले देशभरका सञ्चार माध्यमहरूबाट आचार संहिता पालना भए नभएको विषयमा अनुगमन गरिरहेको उहाँले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। गत चैत्र 26 गतेदेखि हालसम्म आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्ने 35 सञ्चार माध्यममध्ये 4वटालाई 24 घण्टे स्पष्टीकरण माग गरिएकोमा 2वटाबाट पेश भएको स्पष्टीकरण चित्त बुझ्दो नदेखिएकाले प्रथम पृष्ठमा क्षमायाचना प्रकाशन गर्न निर्देशन दिएकोमा सोही अनुसार प्रकाशन भएको काउन्सिलले जनाएको छ। काउन्सिलका अनुसार 6 पत्र पत्रिका, 3 रेडियो, 5 टेलिभिजन र 14 अनलाइन गरी 28वटालाई निर्देशन दिएको र 2 अनलाइनबाट निर्देशनपछि पनि प्रतिकूल सामग्री पुनः सम्प्रेषण भएको देखिएकोले सचेत गराइएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। पाँचथरको कुमायक गाउँपालिकामा प्रहरीको वर्दी लगाएको बेवारिसे शव भेटिएको छ। कुमायक 1 ओर्दिन भन्ने स्थानमा शव भेटिएको जिल्ला प्रहरी कार्यालय पाँचथरमा कार्यरत प्रहरी सहायक हवलदार खगेन्द्र श्रेष्ठको हुन सक्ने स्थानीयले अनुमान लगाएका छन्। यासोक बजारमा लाग्ने त्रिशाली मेलामा सुरक्षार्थ खटिएका प्रहरी श्रेष्ठ वैशाख 3 गतेदेखि हराइरहेका थिए। ड्युटी समयमै याचोक बजारबाट हराएका उनको खोजी भइरहेको पाँचथर प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी राकेश थापाले प्रहरी हवलदार हराइरहेको भए पनि शव सड्ने अवस्थामा पुगेकाले परिवारका सदस्यको उपस्थिति बिना पहिचान गर्न कठिनाई भइरहेको बताउनुभयो। उहाँका अनुसार श्रेष्ठको परिवारका सदस्यलाई झापाबाट बोलाइएको छ। वर्षासँगै आएको चट्याङ पर्दा उदयपुर ताप्ली गाउँपालिका 1मा एक घरमा आगलागी भएको छ। मंगलबार वर्षासँग आएको चट्याङ पर्दा सोही ठाउँका टङ्कबहादुर हमालको फुसको छानो ढुङ्गा माटो र काठले बनेको टाढे घरमा आगलागी भएको हो। आगलागीमा परी घरको सामग्री नष्ट भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। आगलागी भएको खबर प्राप्त हुन साथ प्रहरी चौकी रूपाटारको टोली खटी आगो नियन्त्रणमा लिएको थियो। मानवीय तथा चौपायामा भने क्षति नभए पनि घरभित्रका अन्नपात, लत्ता कपडा, चाँदी, नगद तथा घर समेत गरी करिब 6 लाख रुपैयाँ बराबरको क्षति भएको जनाइएको छ। मोरङ रतुवामाई नगरपालिका 3बाट ब्राउन सुगरसहित एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। भारतबाट नेपाल आउँदै गरेको बा 76 प 4697 नम्बरको मोटरसाइकलमा सवार मोरङ पथरी शनिश्चरे नगरपालिका 4का 53 वर्षीय खड्गप्रसाद सिलवाललाई नियन्त्रणमा लिएको हो। प्रहरी चौकी महादेवाबाट खटिएको टोलीले चेकजाँचका क्रममा 688 ग्राम ब्राउन सुगरसहित सोमबार पक्राउ गरिएको हो। उनलाई जिल्ला अदालत मोरङबाट लागु औषध कसुरमा 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जनाइएको छ। धरानस्थित पब्लिक हाई स्कुलले उत्कृष्ट विद्यार्थी तथा अभिभावकहरूलाई पुरस्कार तथा सम्मान गरेको छ। मंगलबार शैक्षिक सत्र 2078 को नर्सरीदेखि कक्षा 9 सम्मको वार्षिक परीक्षा नतिजा सार्वजनिक गर्दै उत्कृष्ट हुने 109 जना विद्यार्थीहरू र अभिभावकहरूलाई सम्मान तथा पुरस्कार वितरण गरेको हो। गत चैत्र 27 गतेबाट वैशाख 7 गतेसम्म सञ्चालन भएको वार्षिक परीक्षामा प्रथम, दोस्रो र तेस्रो हुने विद्यार्थीलाई प्रमाणपत्र, दाता छात्रवृत्तिबाट स्कुल ब्याग वितरण गरिएको विद्यालयका प्रधानाध्यापक इन्द्रमोहन झाले जानकारी दिनुभयो। वैशाख 14 गतेबाट 20 गतेसम्म पुराना विद्यार्थीहरूको नाम दर्ता गराउने र नयाँ विद्यार्थीहरूको प्रवेश परीक्षा वैशाख 24 गते बिहान 8 बजे सञ्चालन गरिने विद्यालयका सह प्रधानाध्यापक लेखनाथ भट्टराईले जानकारी दिनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। विदेशी मुद्रा सञ्चित घट्दै गएपछि नेपाल सरकारले विलासिताकासँग सम्बन्धित 10 वस्तुको आयातमा बन्देज। सरकारले कुरकुरे, मदिरा, टिभी, मोबाइल, मोटरसाइकल लगायत 10 वस्तुको आयातमा रोक। नेपाल सरकारले आउँदो जेठदेखि 2 दिन बिदा दिने, परीक्षणका रूपमा लागू गरिने। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरीले बेलबारी र पथरीमा इजाजत नलिई सञ्चालन कथित चिकित्सक पक्राउ।
आचार संहिता प्रतिकूल समाचार सामग्री प्रेषित गरेको भन्दै प्रेस काउन्सिल नेपालले 35वटा सञ्चार माध्यमलाई कारबाही, 4वटा वेब पोर्टललाई नेपालभर खुल्न नमिल्ने गरी कारबाही। पाँचथरको कुमाई गाउँपालिकामा प्रहरीको वर्दी लगाएको बेवारिसी शव फेला। जिल्ला प्रहरी कार्यालय पाँचथरमा कार्यरत प्रहरी सहायक हवलदार खगेन्द्र श्रेष्ठको हुन सक्ने अनुमान। वर्षासँगै आएको चट्याङ पर्दा उदयपुर ताप्ली गाउँपालिका 1मा एक घरमा आगलागी। टङ्कबहादुर हमालको फुसको छानो, ढुङ्गा माटो र काठले बनेको टाँडी घरमा आगलागी। र धरानीस्थित पब्लिक हाई स्कुलले उत्कृष्ट विद्यार्थी तथा अभिभावकहरूलाई पुरस्कार र सम्मान प्रदान। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।